हामी अब यो बुकको एक्सर्साइज गर्छौँ। युनिट 3 को ग्रामरमा डिटरमाइनर्स एन्ड क्वान्टिफायर्सको कुरा गर्छौँ के, ठिक छ। यो दुईटै डिटरमाइनर एन्ड क्वान्टिफायर्स नाउनभन्दा अगाडि आउँछ। आर्टिकललाई पनि हामी डिटरमाइनर भन्छौँ नि त है, नाउनभन्दा अगाडि आउँछ। जसरी कि पोजेसिभ केस प्रोनाउन जति छ नि, जसरी my, your, his, यो पनि डिटरमाइनरै हो, पोजेसिभ डिटरमाइनर। जसरी my book त my plus book, त बुक नाउन हो नि, यो पनि डिटरमाइनर हो। तर हामी यहाँ खास गरी क्वान्टिफायर्स मतलब मात्रा बुझाउने खालको डिटरमाइनरको कुरा गरिरहेको छ। जसरी कि मच भनेको के हुन्छ? धेरै। मच भनेको के भयो अरे?
धेरै।
धेरै। तर यहाँ मेनी भनेको पनि धेरै हुन्छ के, कुरो बुझ्नुभयो नि? त मच केसँग लगाउने के? अनकाउन्टेबल नाउन। कुनसँग लगाउने? अनकाउन्टेबल के, गन्न नसकिने कुरा छ भने त्योसँग मच लाग्छ। तर त्यही कुरा यदि काउन्टेबल नाउन छ, काउन्टेबल भनेको गन्न सकिने नाउन छ भने त्योसँग हामी के गर्छौँ?
गर्न सकिने।
मेनी। जसरी मेनी बोइज र मच वाटर हुन्छ के, मच राइस हुन्छ, राइसलाई त गन्न सकिँदैन, ठिक छ।
होइन।
ट्री छ भने मेनी ट्रिज, किनभने ट्री गन्न सकिन्छ। त्यस गरी फ्यु र लिटलको कुरा गर्ने हो भने यो जहाँ थोरैको अर्थमा आउँछ नि, थोरै, दुइटै थोरैको अर्थमा आउँछ कि। अब यो फ्यु भनेको थोरै कस्तोमा आउँछ? काउन्टेबल नाउन, गन्न सकिने कुरा छ भने नि फ्यु गर्छ। जस्तो कि I have few friends, मतलब थोरै साथी छ, साथी त म गन्न सक्छु नि, यसरी हो। तर लिटल भनेको थोरै कसरी? अनकाउन्टेबल नाउन, कहाँ लाग्छ यो? अनकाउन्टेबल छ भनेपछि लिटल लाग्छ। जसरी little water, little milk, little honey, कुरो बुझ्नुभयो नि? जुन गन्न नसकिने कुरामा थोरै बुझाउनु छ भने हामी लिटल युज गर्छौँ। त्यसै गरी इच र एभ्रीको कुरा गरौँ। इच भनेको प्रत्येक र एभ्री भनेको हरेक। हुन चाहिँ दुइटैले हरेक र प्रत्येक लेख्छ कि, इचलाई पनि हरेक प्रत्येक भन्छ, एभ्रीलाई पनि हरेक प्रत्येक भन्छ। तर लगाउने कस्तो सिचुएसनमा? इचमा सङ्ख्या थाहा भयो कि, जहाँ हामीलाई सङ्ख्या थाहा हुन्छ। इच भनेको नि सङ्ख्या थाहा हुन्छ कि। उदाहरणको लागि तपाईँले पढ्ने जुन बुकहरू छ, कतिवटा बुक छ? 6वटा छ नि, हो कि होइन? त त्यहाँ इच लगाउन सक्नुहुन्छ कि। We study 6 books, होइन, 6 subjects and each subject is difficult. Each subject is difficult भन्नुभयो किन? किनभने हामीलाई सङ्ख्या थाहा छ कि 6वटा बुक पढ्नु छ, कुरो बुझ्नुभयो नि? तर एभ्री कहाँ लाग्छ? जहाँ सङ्ख्या थाहा हुँदैन, सङ्ख्या थाहा हुँदैन, अनि हामी के को युज गर्छौँ? एभ्री। जसरी biker should wear helmet, biker should wear helmet, each biker कि एभ्री बाइकर के हुन्छ? इच बाइकर, बाइक चलाउने मान्छेले हेलमेट लगाउनुपर्छ, प्रत्येक बाइक चलाउने मान्छेले हेलमेट लगाउनुपर्छ। त each biker should wear helmet कि every biker should wear helmet?
Every.
Every. किन?
किनकि सब
लाखौँ बाइकर छ, हामीलाई सङ्ख्या थाहा हुँदैन है।
छैन।
यो ट्रिक हो, टेक्निक हो, बुझ्ने कसरी युज गर्ने भन्ने कुरा। रुल फेरि अर्कै छ, रुलतिर नजाउँ, तरिका बुझौँ, टेक्निक बुझौँ है त, कुरो बुझ्नु नि? जसरी कि each parent should take care of their children कि every parent should take care of their children?
Every parents.
Every parent, किनभने हरेक आमा बुवाले, प्रत्येक आमा बुवाले बच्चाको केयर गर्नुपर्छ। र त्यो कतिजना आमा बुवा हुनुपर्छ? 10 जना, 15 जना, 50 जना, कतिजना?
थाहा छैन।
वर्ल्डकै प्यारेन्टले आफ्नो बच्चाको केयर गर्नुपर्छ, हो कि होइन? सङ्ख्या थाहा छैन। त्यस्तोमा हामी के युज गर्छ त? एभ्रीको युज गर्छौँ। अब अल अफ भनेको के होला त? मानौँ कुनै आइटम 10वटा छ है त, 10 आइटम्स are there, 10वटा आइटम छ, ठिक छ। 10को 10वटै बिग्रिएको छ भने के हुन्छ?
All of them.
All of the boys, all of the girls, all of the apples, ठिक छ नि? अल अफ भन्ने बित्तिकै के हुन्छ?
सबै।
सबै यदि बिग्रिएको छ भने हामी के गर्छौँ? अल अफ गर्छौँ। तर यो 10को 10 नै बिग्रियो भने के गर्छौँ? अल अफ गर्छौँ। तर मानौँ 10 जना छ र जसमध्ये तपाईँको चाहिँ 7-8 जना बिग्रिएको छ, चाहे 7-8वटा आइटम बिग्रिएको छ, त के भयो? मोस्ट अफ, मतलब धेरै जसो। मोस्ट अफ भने के भइहाल्यो? धेरै जसो। के यसको मतलब सबै भयो, तर मोस्ट अफको मतलब धेरै जसो। कुरो बुझ्नुभयो नि?
जसरी 10 जना केटा छ, सातजना फेल भइहाल्यो त most of the boys failed in exam। 10 जना छ, 10को दसै फेल भइहाल्यो त all of the boys failed in exam। बुझिराख्नु भएको छ नि? अगाडि हेर्नु होला। नन अफ मतलब जिरो। नन अफ मतलब जिरो, एउटा पनि होइन के, एउटा पनि होइन। त्यसरी बुझौँ न। नन अफ माने के? 10 जना बोय छ र 10को 10 पास भइहाल्यो, मतलब नन अफ the boys. सबैमा प्लुरल लाग्छ, all of the boys, none of the boys, ठिक छ? काउन्टेबल नाउन यदि छ भने त none of the boys failed in exam। किन? किनभने जिरो फेल भएको छ, एकजना पनि फेल भएन। के युज गर्ने? नन अफ। बोथ अफ माने के हुन्छ? दुईजना छ, दुईको दुई फेल भइहाल्यो कि, हो कि होइन? जसरी तपाईँको दुईजना साथी छ, दुईको दुई नै एकदम धनी छ त both of my friends are rich, हो कि होइन? अब दुईजना साथी छ, दुवैको दुवै लेजी छ त both of my friends are lazy। बुझ्नुभयो नि? तपाईँको दुईजना साथी छ, दुवै पास भए, both of my friends pass the exam। बुझ्नुभयो नि? त बोथ अफ भन्ने मतलब के भइहाल्यो त? दुवै। कुरो बुझ्नुभयो नि? दुवै वा दुइटै, जे भन्नु, दुइटै। सामानमा व्यक्तिमा जना लाग्छ, जनावरहरूमा, वस्तुमा वटा लाग्छ नि। मसँग तिनजना साथी छन् कि तिनवटा साथी छन्? तिनजना साथी छन्। व्यक्तिको लागि जना युज गरिन्छ, एउटा जेनरल कुरा। अब सम अफ मतलब केही। मानौँ 10वटा आइटम थियो, 10 जना थियो, जसमध्ये तपाईँको तिनजना वा चारजना, मतलब लेस देन 50% के, 25 to 30% छ। मानौँ तिनजना विद्यार्थी फेल भइहाल्यो त सम गरौँ के, some of the students failed in exam। कुरो बुझ्नु है नि? तपाईँको 10 जना साथी छ, तिनजना साथी आएन तपाईँको पार्टीमा त some of my friends didn't attend the party। Some of my friends, किन? धेरै होइन, थोरै भयो कि। क्लियर छ? यसरी हामीले तिन चारवटा एक्सर्साइज सल्भ गर्न सक्छौँ बुकको यो हिसाब। कुरो बुझ्नु भयो नि? एकचोटि रिभाइज गरेर है त। मच भनेको धेरै। कस्तो धेरै? अनकाउन्टेबल नाउन, गन्न नसकिने कुरा यदि धेरै छ भने मच युज गर्छौँ। मेनी भनेको धेरै, कहाँ? काउन्टेबल, जुन गन्न सकिने छ त्यहाँ मेनी युज गर्छौँ। फ्यु भनेको थोरै, कहाँ? काउन्टेबल नाउनमा, गन्न सकिने छ भने फ्यु युज गर्छौँ। लिटल भनेको थोरै, कहाँ? गन्न नसकिनेको लागि। इच भनेको प्रत्येक, जहाँ सङ्ख्या हामीलाई थाहा हुन्छ। एभ्री भनेको हरेक, प्रत्येक पनि भन्छ, जहाँ सङ्ख्या थाहा हुँदैन। अल भनेको सबै, 10 out of 10। Most of भनेको धेरै जसो, मतलब 7 or 8 out of 10। None of भनेको जिरो, एउटा पनि होइन। बोथ अफ भनेको दुईको दुई, दुईवटा मात्र हुन्छ र दुइटै खत्तम भनेको बोथ अफ। र सम अफ भनेको 25-30% भनौँ न, 25-30% छ भने हामी सम अफ भन्छौँ। जसरी 10 जनामा तिनजना चारजना के भइहाल्यो? सम अफ भइहाल्यो। बुझ्नुभयो नि? अब हामी बुकको एक्सर्साइज गरौँ। यति ट्रिकले हेर्नु, सबै क्वेसन सल्भ हुन्छ। हामी अब यो बुकको एक्सर्साइज गर्छौँ। 22 पेजमा आउनुहोस्। ल हेर्नु, कति इजी हुन्छ अब है। सुरु गरौँ। पहिले एक्सर्साइज गर्नु, म छोडिदिन्छु लेख्नलाई एकछिन। यता मेरो काम पनि भइरहेछ, त्यही भएर टाइम लिमिट छ। हेर भाइ, हामीले युज गर्नु छ complete the following sentences with much, many, few, little है। यो सकेर हामी लिटलमा पनि a little, the little, little छ, few, a few, the few छ, त्यसको बारेमा पनि कुरा गर्छौँ। पहिला हामी बुकमा भएको जति कम्प्लिट गरौँ है। क्वेसन पढेँ, कुरा नगर, क्वेसन पढेँ है मैले। एक नम्बर, he is an introvert। सुन्ने, he is an introvert। Introvert and extrovert भनेको quality, characteristic of a person हुन्छ। इन्ट्रोभर्ट मतलब यस्तो व्यक्ति जो कोहीसँग बोल्न रुचाउँदैन, ठिक छ? जो कोहीसँग यसो हाँसखेल गर्न रुचाउँदैन, यस्तो व्यक्ति जो एक्लै रमाउँछ, त्यसलाई के भने? के भने? इन्ट्रोभर्ट, ठिक छ? त जो इन्ट्रोभर्ट व्यक्ति छ, यहाँ क्वेसनको पार्ट हेर्नुहोस्। He has got very friends। उसँग एकदम कम साथी होला कि धेरै साथी होला? जो इन्ट्रोभर्ट छ उसँग थोरै साथी होला, थोरै होला नि। फ्रेन्ड्स छ त थोरैको लागि हामीसँग के के छ? Few and little.
तर फ्रेन्ड्स भनेको प्लुरल हो, काउन्टेबल नाउन। हामी के को युज गर्छौँ? फ्युको। सजिलो भइरहेछ नि? ओके, सो आन्सर भयो he has got very few friends. है, के बुझिरहेछ? बुझेको छ केही? सोझै क्लास गर्न आउँछ, यति राम्ररी पढाइरहेको छु, लेख्नु छैन भने चुप लागेर बस्छन्, अरूलाई डिस्टर्ब हुँदैन नि। ल अर्को हेर्नुहोस् त B number, I am busy in preparing my examination. एक्जामिनेसनको तयारीमा म बिजी छु। I have very time to give to you. तिमीलाई समय दिन धेरै समय छ मसँग कि थोरै समय छ? थोरै। Time, can we count time? We can count time. आवर्सलाई count गर्न सक्छौँ, मिनट्सलाई काउन्ट गर्न सक्छौँ, तर टाइमलाई काउन्ट गर्न, money countable or uncountable? Uncountable. Rupees, yeah, you right. यो कुरा बुझ्नुपर्छ। सो यहाँ टाइममा के लाग्छ? लिटल। थोरै समय छ र time is uncountable, so we use little. बुझिरहेछ? So what is the answer of question number B? Little. Let's move ahead. Question number C. The entire winter season was dry this year. Entire भनेको पुरै, पुरै विन्टर सिजन यसपालि के भयो? सुक्खा रह्यो, ड्राई रह्यो। We had rain. त पुरै सुक्खा रह्यो मतलब धेरै पानी पर्यो कि थोरै पानी पर्यो? Rain, can we count rain? No, we cannot count. Have you ever seen rain into rains? Rains भएर आउँछ प्लुरल? आउँदैन। So little rain or few rain? Little rain, because rain is uncountable. Let's move ahead. Our town has almost been modernized. See that, right? Our town has almost been modernized. Town has been modernized means what? All the old things are replaced by new things. There might be new buildings, new technologies, new facilities. Okay, na? यहाँ भनेछ there are old buildings left. There are old buildings left. पुराना बिल्डिङहरू थोरै छ कि धेरै छ? अब थोरै छ। Old buildings, what is that? Buildings. Buildings is countable or uncountable? Buildings, buildingहरू countable छ। So what will be suitable? Few. के भयो? डी नम्बरको आन्सर भयो few. ई नम्बरमा आउनु, you can come today. I haven't got to go, to do, sorry, to do छ है। You can come today, तिमी आउन सक्छौ, जुन बेला मन लाग्छ आउन सक्छौ। I can't have got to do, मलाई धेरै काम गर्नु छैन, त्यही भएर तिमी जुन बेला पनि आउन सक्छौ है। वर्कलाई काउन्ट गर्न सकिन्छ? गर्न सकिँदैन। वर्क काउन्टेबल छैन, त के भइहाल्छ? Much to do. कुरो बुझ्नु भयो नि? अर्कोमा जाउँ, टाइम पनि लिमिट छ। The party was crowded. Party was crowded means there are so many people in the party. There were two people. Crowded छ भने मान्छे धेरै होला र people is countable or uncountable? This is countable. People means lots of person over there. के भइहाल्छ? Many कि few? के अरे many कि much? Many. Very good. So there were too many people. फटाफट गरौँ है। How photographs did you take while you were in Switzerland? स्विजरल्यान्डमा हुँदा कतिवटा फोटो खिचियो? How much कि how many? How many. यहाँ भएको, यहाँ भइदिएको भए how खाली ठाउँ cheese you bought, cheese you bought, how much cheese you bought. तर यहाँ फोटोग्राफ्स प्लुरल छ भने how many. Let's move to H number. There was traffic so I came in time. त there was धेरै ट्राफिक थियो कि थोरै थियो? ट्राफिक के थियो? I came in time, समयमै आएको छु, त थोरै ट्राफिक होला। त के लाग्छ थोरैको लागि फ्यु कि लिटल? लिटल। र अर्को कुरा पनि बुझ्नु, फ्यु भनेको यदि फ्यु लगाउनु छ भने त्यहाँ प्लुरल नाउन हुन्छ। भर्ब दिएको छ वाज, हेर्नु भयो, वाज छ नि, वाज भनेको सिङ्गुलर हो कि प्लुरल हो?
यतिकै पनि हामीलाई थाहा हुन्छ। यहाँ के लगाउँछ हामी? Little. So there was little traffic. I number, can I borrow books for you, from you? Can I borrow books from you? तिमीबाट केही बुक्स लग्न सक्छु? थोरै भन्छ कि सबै बुक लग्न सक्छु, चाहे धेरै, केही बुक, थोरै बुक है। थोरैको मतलब के आइरहेछ यहाँ? केही पनि आइरहेछ है, केही, ठिक छ। के लेख्नु होला यहाँ? Few books. Mohan can't be a good teacher. Mohan एउटा राम्रो टिचर बन्न सक्दैन। He has patience. Patience भनेको धैर्यता। थोरै छ धैर्यता कि धेरै छ? टिचर बन्न लायक छैन, किन? धैर्यता थोरै होला। र पेसेन्स, धैर्यता काउन्टेबल छ कि uncountable? So what will be correct answer? Little. Very good. Move ahead, page number 23, question number C. Put each or every in the following sentences. र यहाँ रुल त अनेकन छ। दुई वा दुईभन्दा बढी इन्डिभिजुअलको लागि इच लाग्छ, तर three or more than three कलेक्टिभ्सको लागि एभ्री लाग्छ। तर मैले के भनिदिएको छु? सङ्ख्या थाहा भए इच लगाउने, सङ्ख्या थाहा नभए एभ्री लगाउने। ल हेर्नुहोस् है यहाँ, the party split into three factions. Party कति टुक्रामा टुक्रियो? कति टुक्रामा टुक्रियो? तीन टुक्रामा। सङ्ख्या थाहा छ कति? के लगाउने? के लगाउने? इच लगाउने। एकदम very good. So each faction headed for former prime minister. Number बीमा आउनु। Leap years occur 4 years. एक मिनट, पहिला क्वेसन सुन्नुहोस्। लिप इयर जुन छ नि, हरेक 4 वर्षमा आउँछ र हरेक 4 वर्षमा आउनुको मतलब कति पटक आउन सक्छ? एकै पटक आउँछ। यो संसार रहन्जेल लिप इयर कति पटक आउँछ? सङ्ख्या थाहा हुँदैन हौ, कति पटक आउँछ आउँछ। के गरिदिने? कति सजिलो छ। यो ट्रिक हो क्या, यो ट्रिक हो, ट्रिक हो। लिप इयर आउँछ हरेक 4 वर्षमा, तर कति पटक आउँछ थाहा छैन संसार रहेसम्म। के लेख्नु होला? Every 4 years. C नम्बरमा आउनु। Parent worries about their children. Parent भनेको प्यारेन्ट्स भएको भए, सुन्नु होला, प्यारेन्ट्स भएको भए आमा बुवा दुइटै हुन् र प्यारेन्ट मात्र छ भने यसको मतलब के हो? आमा वा बुवा। एक minute. Worries about their children, आफ्नो बच्चाको चिन्ता गर्छ। कतिजना आमा बुवा आफ्नो बच्चाको चिन्ता गर्छ? कतिजना? थाहै छैन। जति आमा बुवा छ सबैले आफ्नो बच्चाको चिन्ता गर्छ। मतलब सङ्ख्या थाहा छैन। के लाग्छ? एभ्री। मेरो ट्रिक सजिलो लाग्यो कि रुल सजिलो लाग्यो? ट्रिक सजिलो लाग्यो। ल अगाडि हेर्नु, डी नम्बर इन्ट्रेस्टिङ छ। We had a great time in Singapore. सिङ्गापुरमा हामी एकदम रमाइलो गऱ्यौँ। अब भनेको छ we enjoyed minute of time. त्यहाँ बसेको हरेक मिनट इन्जोय गर्यो। त कति मिनट इन्जोय गर्नुभयो थाहा हुन्छ? कति मिनट इन्जोय गर्यो हुँदैन। के हुन्छ? Every minute. भनिरहेको छ I could catch the main idea of his speech. Main idea of the speech catch गर्यो। It means what? Main idea of the speech जे थियो त्यो उसले बुझिहाल्यो। कसैले स्पिच दिइरहेको छ र मेन कुरा के हो त्यसको स्पिचमा, उसले भाषणमा भन्न के खोजेको हो त्यो कुरा बुझिसक्यो। तर I didn't understand space दिएको छ अफ his words. के हरेक वर्ड बुझेन कि त्यसमा भएको केही लिमिटेड वर्ड होला 5-10 वटा जुन बुझेन? के होला? केही 5-7 वटा वर्ड होला। हामीलाई सङ्ख्या थाहा हुन्छ। सङ्ख्या थाहा भयो भने हामी के गर्छौँ? इच गर्छौँ। त यसको आन्सर भइहाल्छ इच है। नेक्स्ट नम्बर हेरौँ, question number F. In Nepal motorcycle rider should wear a helmet. नेपालमा मोटरसाइकल चलाउनेले हेलमेट लगाउनु पर्छ। कतिजनाले लगाउनु पर्छ? सबैजनाले। हामीलाई सङ्ख्या थाहा हुँदैन। So we can use every. And the last question is you must read space दिएको छ of these books for the exam. के हुन्छ यहाँ? इच हुन्छ है। इच किन हुन्छ? किनभने हामीसँग लिमिटेड नम्बर अफ बुक्स हुन्छ। अर्को कुरा गर्ने हो भने इच And every मा each भनेको adjective and pronoun दुईटै हुन्छ, तर every is used as adjective only. Every कसरी युज हुन्छ रे? एडजेक्टिभको रूपमा मात्र युज हुन्छ र जहिले पनि एडजेक्टिभ पछि के आउँछ? नाउन आउनुपर्छ। एडजेक्टिभ पछि के आउनुपर्छ? नाउन। एउटा नयाँ कुरा, एडजेक्टिभ पछि जहिले पनि नाउन आउँछ र एभ्री भन्ने वर्ड जुन छ नि, त्यो एडजेक्टिभ मात्र हो। But if we talk about each, it works as adjective as well as pronoun. So in this question we have of after space. Space पछि of छ। Of is preposition. Of is preposition. It's not a noun. Noun छैन। एभ्री लाग्ने कुरै भएन त्यो तरिकाले पनि, र मैले जुन ट्रिक बताएको छु त्यो तरिकाले पनि यहाँ सेट भइरहेको छ। So what will be the right answer?
Each.
Each of these books for the exam. Okay, let's move to question number D. Right? All of means what? We have already done this. All of means सबै, most of धेरै जसो. And I have given example as well. Out of 50 students, if 40 answered the question, it means most of the students answered the question. Okay? Next one is none of. Suppose I asked a question to 50 students and I didn't get answer from any one of you. So it means what? None of the students answered the question. So none of भनेको एकजना पनि आन्सर दिएन। Both of means there must be only two.
S.
है, दुईटा हुन्छ वा दुईजना हुन्छ, दुईटा व्यक्ति वा दुईटा वस्तु छ भने we use both of. And finally some of.
K.
Some of means केही। Out of 50 students, suppose 10 students answer the question. So we can say some of the students answer the question. So let us talk about the exercise now. Your garden is superb. See there, eh? Your garden is superb means very beautiful. Your garden is wonderful. Okay. So the flowers are beautiful. So what do you think?
All of.
Yeah, nice. If you say your garden is superb, it means what? Almost all the flowers of your garden are beautiful.
S.
Okay, now so what will be the right answer? Most of the flowers. No, sorry.
All.
All of the flowers. Right answer will be all of the flowers are beautiful.
Beautiful.
Do you know Bharat and Kamal? How many people are mentioned in this?
Two.
Two. So obviously, if two people are mentioned there, so what will be right answer?
All.
Both of. Isn't it?
S.
Because there are only two people. दुईजना मान्छे मात्र छ र दुईजना मात्र छ भने हामी के गर्छौँ?
Both of.
Both of गर्छौँ। So एकदम क्लियर भइहाल्यो। Of course I do. Both of them are my friends. I bought a box of apples. Be careful in this question. I bought a box of apples thinking it would be cheaper. मैले के गरेँ? 1-2 केजी नकिनेर मैले पुरै बक्स नै किनेँ एप्पलको। किन? किनभने पुरै बक्स किन्दा के हुन्छ? केही सस्तो पर्छ। But I was mistaken. तर मलाई धोका भयो। है, के भएछ? खाली ठाउँ छ देम वेयर रोटन, सडेको थियो। त मलाई बताउ त, तिमी यहाँ all of them were rotten लेख्नु अलिकति बकवासै लाग्छ। एप्पलको कोही बक्स किन्दा सबैको सबै खराब हुन्छ जस्तो मलाई लाग्छ। तर के गर्न भन्न सकिन्छ कि धेरै जसो खराब थियो। मान 10 केजीवाला कार्टुन आउँछ, त्यो 10 केजीको 10 केजी खराब हुन्छ? यस्तो केस हुँदैन के। त्यो व्यापारी बेच्नेले पनि यस्तो गल्ती गर्दैन कि एकैपटक यस्तो गल्ती गर्दैन कि मान एक कार्टुन लियो, एक कार्टुनको पुरैको पुरै बर्बाद भएको, त्यस्तो हुँदैन। We can say most of them, होइन, धेरै जसो के थियो त? बिग्रेको थियो। So the right answer will be most of them were rotten. Okay, let's move to question number which one?
D.
D. When I was in the town, जब म सहरमा थिएँ, I asked some people for direction. मैले केही मान्छेलाई डिरेक्सन सोधेँ, मलाई कहाँ जानु छ त्यो ठाउँको एड्रेस सोधेको छु। They were able to help me. त्यसमध्ये जसलाई मैले सोधेँ त्यसमध्ये कतिजनाले मलाई हेल्प गर्न सक्यो वा सकेन, सेकेन्ड कन्डिसनले बताइरहेको छ।
I had to call my friend. मैले आफ्नो साथीलाई बोलाउनु पर्यो। So what do you think?
None of.
हो, जसलाई सोधेकोलाई त्यसमा त एकजनाले पनि बाटो बताएन होला। एकजनाले पनि बाटो बताइदिएको भए त ठाउँमा पुगिन्थ्यो होला।
S.
So what will the right answer?
None of.
None of them were able to help me. Clear छ?
S.
Next one.
We.
We all were soaked in the rain because हामी सबैजना वर्षामा भिजिहाल्यौँ। सबैजना भिजिहाल्यो, एकजना पनि बचेन। सबैजना भिज्नुको मतलब के हो?
None of us.
खाली ठाउँ छ us had an umbrella, umbrella थिएन।
None of.
Obviously none of होला।
S.
मानौ केही बाँकी भएको भए केहीसँग अम्ब्रेला थियो होला, तर कोही पनि बाँकी बसेन। What does this mean? कि Umbrella कोहीसँग पनि थिएन।
None of.
So our right answer will be none of us had carried an umbrella. Let us go to F number. My father is healthy in his 70s. मेरो बुवा अझै पनि 70को उमेरमा, 70 दशौँ थाहा छ, 70देखि 79 सम्मकोलाई सेभेन्टिज भन्छ। ओके, सेभेन्टिजमा छ, मतलब 70को लाइनको उमेर छ। But he feels isolated. र उहाँ चाहिँ आइसोलेटेड, आइसोलेटेड भनेको एक्लो, आइसोलेसन। कोरोना टाइममा आइसोलेसन वार्डमा राखेको छ। What does this mean? एक्लै हुनु। He feel isolated, ऊ एक्लो महसुस गरिराख्नु भएको छ उहाँ, because his friends are dead now.
All of. All of.
के हुन्छ, उसको साथीहरू मरिसकेको छ। आइसोलेटेड फिल गर्नुको मतलब एकजना पनि साथी उहाँको जिउँदो छैन। So what does this mean?
All of.
All of his friends are dead now. Clear छ? And let us talk about the last question. Last question हेर्नु होला। All of the tourists are not Chinese.
Some.
All of the tourists are not Chinese. सबै चाइनिज छैन। Some of them might be Korean too.
S.
So our answer is some of them are Korean too. Okay.
S.
Now let us move to question number E. We have different types of determiners and quantifiers. I think it is easy. I haven't told you any rules about it. These are very common general rules can be applied there. So let us talk about question number E. First one is, give me money I owe you. So we are talking about the specific money that I owe you. So what will be the right answer?
Which?
The.
The. Yes, sir. Give me the money.
The. Specify गरिरहेछ, particular money को कुरा भइरहेछ। We are not talking about other money, but the money that the writer owe somebody. Okay, so give me the money I owe you. Number B, I want boat which would take me to the island. I want that specific boat. I want that specific boat which can take me to the island. So again, we use the here. Okay, so right answer will be, I want the boat which would take me to the island. A book छ भने हेर, नभए सुनेको भरमा पनि गर्न सकिन्छ, टाइम पास नगर। Could you pour me water please? केही पानी खन्याइदिन सक्छौ? केही पानी त मेनी त हुँदैन। We can't write many because many takes with, many comes with countable plural. Few also comes with countable plural. So both are these. These also comes with countable plural. क्या ढप कुराहरू छ हेर त।
Some.
Elimination method गऱ्यो भने इलिमिनेट गर्नु मतलब हटाउने, त मेनी लाग्दैन वाटरसँग। मेनी त केसँग लाग्छ? प्लुरल नाउन, त्यो पनि काउन्टेबलसँग। फ्यु पनि प्लुरलसँग लाग्छ, Water त छैन।
S.
These पनि प्लुरल काउन्टेबलसँग लाग्छ। अटोमेटिकली कुन आन्सर भइहाल्यो? Some. So could you pour me some water please? Only D number. Only employees know how important the project was. Only भनेको मात्र, इम्प्लोइज भनेको काम गर्ने व्यक्तिहरू, र यो प्रोजेक्टको महत्त्व कति छ भन्ने कुरा थोरैजनाले बुझ्छ कि धेरैजनाले बुझेको छ? मात्र छ भने थोरै मात्र हुन्छ। ओके, त हेर त्यहाँ इम्प्लोइज भनेको के छ? प्लुरल काउन्टेबल नाउन, र चाहियो थोरै।
बिगिनिङमा पढ्ने हामी के हुन्छ यहाँ? फ्यु हुन्छ है। Only a few, a few, only a few. अब अ फ्यु, फ्यु र the फ्युको पढाउन बाँकी छ, त्यो पढाउँदा क्लियर हुन्छ। So only a few employees know how important the project was. Number ईमा आउनु। He was looking for, very simple छ। अम्ब्रेलाको इनिसियल साउन्ड भवेल साउन्ड छ, त्यही भएर हामी एनको युज गरिदिन्छौँ। Very simple. So he was looking for an umbrella. Water was evaporated due to excessive heat.
A large amount.
धेरै हिटले गर्दा धेरै वाटर के भयो होला त? इभापोरेट भयो होला।
A large
भइहाल्यो, सिम्पली के भइहाल्छ? A large amount of water was evaporated due to excessive heat.
A large.
So we did it.